बिक्री हुन थाल्यो गुल्मीमा उत्पादित फोहोर पाल्पा नेप्लिज वेस्ट बैङ्कले किन्ने। नगर विकास तथा वातावरण सरसफाई समितिले तम्घासमा उठाएका मध्ये नकुहिने फोहोर पाल्पा नेप्लिज वेस्ट बैङ्कलाई बिक्री गर्न थालेको छ। सम्झौता अनुसार प्लास्टिकका बोतल प्रति केजी 10, रेडबुलका बोतल प्रति केजी 80, एचडिपी प्लास्टिक प्रति केजी 8, पानीका बोतल प्रति केजी 10, फलाम प्रति केजी 15, सिसालाई प्रति केजी 1 तथा टिन प्रति केजी 5 बिक्री हुन थालेको छ। नगर विकास तथा वातावरण संरक्षण संस्थाले रेसुङ्गा नगरपालिका 1, 2, 7, 8 र 9 र 4 को केही भागका 1765 घरबाट फोहोर सङ्कलन गर्छ। दुईवटा ट्र्याक्टर, दुईजना चालक र दुईजना सहचालक राखेको समितिले शनिबार बाहेक साताको 6 दिन बजारबाट फोहोर उठाएर फोहोर फाल्ने ठाउँ ओख्रेनीमा फाल्ने गर्दछ। कुहिने र नकुहिने गरी भान्साको फोहोर दैनिक 2 टन सङ्कलन हुने समितिले जनाएको छ। उक्त फोहोर छुट्याउन बैङ्कले 3 जना मजदुर राखेको छ। उनीहरूलाई फोहोरको मात्रा अनुसार बैङ्कले भुक्तानी गर्ने गर्दछ। एक महिनामा गुल्मीबाट 4 ट्रक फोहोर बिक्रीबाट समितिले रु 20,000 आम्दानी गरेको अध्यक्ष रामप्रसाद पन्थीले जानकारी दिएका छन्।